ज्ञानेन्द्र शाही भन्ने मान्छे, ज्ञानबहादुर शाही भन्ने मान्छे आफै चाहिँ उहाँ चाहिँ मुलुक लोकतन्त्रको पक्षमा छैनन्। हिजो चाहिँ उहाँको विरोध गर्नेहरू सबै झोले हुन् भन्ने किसिमका हिजोका इन्टरभ्यूमा दिनुभएको छ। उहाँले हिजो चाहिँ आन्दोलन गर्दाखेरि डाक्टर सुरेन्द्र भण्डारीको चाहिँ हैन अभियानमा लाग्नु भएको थियो। त्यसो भए उहाँ झोले हो अथवा एसएलसी पनि मैले पास छैन भन्दा अन्डर एसएलसी हो उहाँ, होइन? उहाँको जागिरी स्कुलको पिउनको जागिरी हो क्या, नेपाल सरकारको
भनेपछि ज्ञानेन्द्र शाही पिउन हुने मान्छे हो।
पिउन हुने मान्छे हो भने कसरी यो मुलुकको चाहिँ भ्रष्टाचारी अभियन्ता हुन्छ? हेर्नुहोस् न यहाँ डकुमेन्ट होइन, हाम्रा डकुमेन्ट हेर्नुहोस् है, डिग्रीका डकुमेन्टहरू हेर्नुहोस् है।
ठिक छ, यो तपाईँ यहाँ सुन्नु न, तर छ नि
कहिले चाहिँ खरेल सर के अरे दाइलाई मान्छु भन्छ, कहिले रवि ठिक छन् भन्छन्, कहिले रवि गलत छन् भन्छन्, होइन? कहिले चाहिँ म लोकतन्त्रवादी हुँ भन्छन्, कहिले म गणतन्त्रवादी हुँ भन्छन्, कहिले राजावादी हुँ भन्छन्। त्यसैले यो मुलुक हाँक्छ को छन् उहाँको पछाडि? कोही पनि छैन। ज्ञानेन्द्र शाही कम्तीमा 5 महिना टेक्छ के, उहाँलाई भ्रष्टाचारी अभियन्ता के अरे विरोधी अभियन्ता नहुनु के, उहाँ चाहिँ भ्रष्टाचारी अभियन्ता हो। खालि त्यो माइती घर मण्डला रत्न पार्कमा आएर युट्युबमा आएर त्यो लाइभ गरेर हुन्छ भने देशको प्रगति सर होइन। हिजो चाहिँ यहाँ सुन्नुहोस्, उहाँ आफै सिए फेल, कति ढाँटेको छ नेपाली जनतालाई। सिए नपढेको मान्छे क्या, सिए पढाए हुँ भन्छ यार, इन्टर पास छैन, म डिग्री होल्डर हुँ भन्छ। यसरी हुन्छ प्रगति सर? तपाईँ उहाँ आफैमा के हो भने अन्डर एसएलसी हो। मैले यथार्थ थाहा छ, उहाँको इन्टर पास छैन। उहाँको यदि इन्टर पास छ भने त्यो नक्कली डकुमेन्ट छ। मिडियामा आएर डकुमेन्ट देखाइदिनु हुन, म तपाईँलाई चुनौती दिन्छु, च्यालेन्ज दिन चाहन्छु।
एउटा कुरा नि होइन, त्यो पनि हुनसक्छ है, त्यो पनि हुनसक्छ है, पक्नु है।
आन्दोलन गर्ने राजा मान्ने भन्ने छ कहाँ छ त्यो? कुन संविधानमा? 309 धारा भाग 35 र अनुच्छेद 9 पढे मान्छे मलाई सुन्नुहोस्।
यहाँ सुन्नु, यहाँ सुन्नु है, ती कुराहरू भोलिको दिनमा समावेश हुन सक्ला नि फेरि।
समय केही हुँदैन। राजतन्त्रवादीका फेउराहरूले स्यालहरूले के सोच्नुहोस् भने राजतन्त्र यो मुलुकमा आउनु भनेको अहिले मंगल थापा चाहिँ चाइनाको राष्ट्रपति भन्ने जस्तै हो।
You are watching Latest Nepal.
नमस्कार मंगलजी।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीसँग लेखक तथा समसामयिक राजनीतिको विषयमा विशेष गरी अध्ययन गर्नुहुन्छ मंगल थापा आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। आज हामी देशको समसामयिक राजनीतिको विषयमा विशेष गरी उहाँसँग रहेर चर्चा परिचर्चा गर्ने गर्छौँ। मंगलजी, देशमा के भइरहेछ अहिले? नेपाली जनताहरू आजित छन्, बाटामा तपाईँको गल्ली गल्लीमा चाहिँ यो सरकारको विरुद्ध चाहिँ नारा जुलुस गरिरहेछन्। नेपाल सरकार मौन छ, जनताको भावना विपरीत नेपाल सरकारले काम गरिराखेको छ। के भइरहेछ देशमा, अब के भन्नुहुन्छ तपाईँ?
नेपाल सरकार मौन छैन, सक्रियताका साथ एक्टिभली चाहिँ अगाडि बढेको छ। पछिल्लो समयमा जुन किसिमको अहिलेको प्रधानमन्त्री एउटा स्वास्थ्यको चाहिँ प्रब्लमको कारणले गर्दा उहाँ चाहिँ टिचिङ हस्पिटलमा चाहिँ उपचार चाहिँ त्यसलाई चाहिँ उपचाररत क्रममा हुनुहुन्छ होइन।
हजुर
तपाईँले भने जस्तै पछिल्लो समयमा बजारमा चाहिँ जुन किसिमका चाहिँ एउटा चाहिँ प्रोपागान्डाहरू होइन, जुन किसिमको चाहिँ एउटा विज्ञापन आएका छन्, ती चाहिँ लोकतन्त्रको पक्षमा छैन, समृद्धिको पक्षमा छैन। मैले भन्दाखेरि अब चाहिँ एउटा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले होइन, यसको चाहिँ उहाँको आफ्नै एउटा चाहिँ पर्सनालिटी व्यक्तित्व छ।
हजुर हजुर
उहाँले चाहिँ एउटा दृढका साथ होइन, निश्चय चाहिँ भएर चाहिँ विभिन्न किसिमका आन्दोलन गरेर होइन, उहाँका थुप्रै किसिमका चाहिँ आन्दोलनले आज मुलुकलाई हितमा छन्। उनको आफ्नै किसिमको पार्टी सङ्घर्ष, अन्तर्पार्टी सङ्घर्ष लगायतका होइन, एउटा उहाँ चाहिँ आत्मविश्वासी अथवा आत्मविश्वासयुक्त एउटा चाहिँ लिडर हो होइन, जसले गणतन्त्रको लागि होइन, नेपाली जनताको प्रगतिको लागि उनीहरूको चाहिँ आकाङ्क्षालाई बुझेर सम्बोधन गर्ने खालका उनीहरूका भावनालाई चाहिँ समेटेर होइन, उहाँले चाहिँ उहाँका विचारहरूलाई, उहाँका चाहिँ आलोचनाहरूलाई र सपोर्टलाई दुइटै तरिकाको चाहिँ आएका आवाज र भोइसहरूलाई अहिलेको सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीज्यूले नै अगाडि बढाउनुपर्छ र उहाँले बढाउनु हुनु के पर्छ, बढाउनु हुनुहुन्छ भन्ने कुराहरूमा हामी के हुनु पर्यो, कन्फिडेन्स हुनु पर्यो।
हजुर हजुर
अर्को कुरा के भने उहाँ चाहिँ लोकतन्त्रको लागि, गणतन्त्रको लागि, जनताका चाहिँ न्यायको लागि, अत्याचार विरुद्ध जुन किसिमको आफ्नो चाहिँ जीवनशैली एउटा राजनीतिक एउटा चाहिँ अभियानमा लागेर विभिन्न किसिमका थुप्रै किसिमका सङ्घर्ष गरेका छन्, बलिदान गरेको छन् होइन। उहाँले चाहिँ 14 वर्ष चाहिँ लोकतन्त्रको लागि, गणतन्त्रको लागि, जनताको हक र अधिकारको निम्ति चाहिँ उहाँ चाहिँ जेल बस्नुभएको छ। उहाँको आफ्नै जीवनशैली चाहिँ एउटा चाहिँ उत्ताप चढावको चाहिँ के अरे बिचमा एउटा चाहिँ सङ्घर्षको बिचमा चाहिँ उहाँ चाहिँ अघि बढेको एउटा नेता हो। उहाँ चाहिँ देशभक्ति नेता हो। पछिल्लो समयमा उहाँले चाहिँ एउटा बिरामी हुँदाहुँदै म चाहिँ सोमबार नै मलाई चाहिँ बिदाई दिएर म चाहिँ जनताको पक्षमा चाहिँ काम गर्छु, हिजो नगरिसकेका चाहिँ काम नगरिसकेका कामहरू अहिले गर्छु भनेर जुन किसिमको उहाँले चाहिँ एउटा चाहिँ डियरिङ एउटा विश्वास नेपाली जनतामा राख्नुभएको छ। यसलाई पक्कै पनि हामी चाहिँ डिग्निटी सम्मानका साथ अगाडि बढ्नुपर्छ भन्न म नेपाली जनतालाई आग्रह गर्छु। अर्को कुरा के भन्छु भने बजारमा आएका जुन अभियन्तावादीहरू छन्, आफूलाई महान अभियन्ता ठान्छन्, महान परिवर्तनकारी ठान्छन्, होइन, महासमृद्धिकारी चाहिँ ठान्छन्।
एकछिन रोके ल।
हजुर,
तपाईँले जुन अभियानको कुरा गर्दै गर्दा ज्ञानेन्द्र शाहीले इङ्गित गर्नुभयो।
होइन, ज्ञानेन्द्र शाही भन्ने मान्छे, ज्ञानबहादुर शाही भन्ने मान्छे आफै चाहिँ उहाँ चाहिँ मुलुक लोकतन्त्रको पक्षमा छैनन्। हिजो चाहिँ उहाँको विरोध गर्नेहरू सबै झोले हुन् भन्ने किसिमका हिजोका इन्टरभ्यूमा दिनुभएको छ। उहाँले हिजो चाहिँ आन्दोलन गर्दाखेरि डाक्टर सुरेन्द्र भण्डारीको चाहिँ होइन अभियानमा लाग्नु भएको थियो। त्यसो भए उहाँ झोले हो। उहाँले यति भन्नुभएको छ कि केपी शर्मा ओली भनेको अन्डर एसएलसी हुन्, अन्डर एसएलसीले कसरी चाहिँ देश चलाउँछ भन्ने किसिमको चाहिँ धारणा, त्यो किसिमको डिजायर, त्यो किसिमको प्रोपागान्डाहरू नेपाली जनतामा जुन छरिएको छ, उहाँ आफैमा के हो भने अन्डर एसएलसी हो।
हजुर हजुर,
मैले यथार्थ थाहा छ, उहाँको इन्टर पास छैन। उहाँको यदि इन्टर पास छ भने त्यो नक्कली डकुमेन्ट छ। यदि तपाईँसँग चाहिँ अन्डर एसएलसी के अरे इन्टर पास छ, एसएलसी पास तपाईँ हो भने मिडियामा आएर तपाईँलाई म मिडियामा आएर यहाँ सुन्नुहोस् मेरो एउटा कुरा, मिडियामा आएर डकुमेन्ट देखाइदिनु हुन म तपाईँलाई चुनौती दिन्छु, च्यालेन्ज दिन चाहन्छु।
हेर्नु है, एउटा कुरा
उहाँ अर्को कुरा के भने यहाँ मलाई एउटा अर्को कुरा के भन्नुभएको छ भने उहाँले विभिन्न चाहिँ मिडियामा म सिए पढेको मान्छे, उहाँ सिए पढेकै मान्छे होइन।
नि, ज्ञानेन्द्र शाहीको अहिले लाखौँ समर्थक छन् देशभरि। तपाईँले यो भन्दै गर्दाखेरि भोलि ज्ञानेन्द्र शाहीको समर्थकहरूले अथवा चाहिँ तपाईँले प्रमाण पेश गर्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीको बारेमा? त्यत्तिकै तपाईँले झुटा आरोप लगाउन पाउनुहुन्छ तपाईँले?
ल होइन, म प्रमाण पेस गर्छु। मैले उहाँलाई के भने म च्यालेन्ज र चुनौती दिएँ, तपाईँसँग इन्टर पास चाहिँ नेपालमै पास गरेको छ भने म त्यो किसिमको डायलग बहस जहाँ कहाँ गर्नुपर्ने गरौँला, हामी डकुमेन्ट अगाडि राखेर गरौँ न। त्यो हैसियत छ उहाँसँग। लाखौँ यो जनताहरू कहाँ छन्? कहिले चाहिँ राजा मान्ने भन्ने, कहिले गणतन्त्र मान्ने भन्ने, कहिले गणतन्त्र मान्दैन भन्ने, एउटा विचारहीन, उद्देश्यहीन, होइन, आइडियोलोजी बिनाको एउटा मान्छे कसरी चाहिँ यो मुलुकको चाहिँ नेतृत्व गर्छ? तपाईँलाई थाहा छ? आज चाहिँ दलीय सिस्टममा आउनुपर्छ। तपाईँ कहिले चाहिँ खरेल सर के अरे दाइलाई मान्छु भन्छ, कहिले रवि ठिक छन् भन्छन्, कहिले रवि गलत छन् भन्छन्, होइन, कहिले चाहिँ म लोकतन्त्रवादी हुँ भन्छन्, कहिले म गणतन्त्रवादी हुँ भन्छन्, कहिले राजावादी हुँ भन्छन्। त्यसैले यो मुलुक हाँक्छ। को छन् उहाँको पछाडि? कोही पनि छैन। ज्ञानेन्द्र शाही कम्तीमा 5 महिना टेक्छ के यो कुरामा। जसरी उहाँ चाहिँ एउटा चाहिँ म चाहिँ भ्रष्टाचारी अभियन्ता, उहाँलाई भ्रष्टाचारी अभियन्ता के अरे विरोधी अभियन्ता नहुनु के, उहाँ चाहिँ भ्रष्टाचारी अभियन्ता हो।
तर छ नि हाम्रो नेपालका नेताहरूले अहिलेसम्म गरेका भ्रष्टाचारका जुन जुन कुराहरू छन् यिनले ज्ञानेन्द्र शाहीले जति त आजसम्म कसैले पनि छर्लङ्ग पारेको छैन नि फेरि।
कसै छर्लङ्ग, उहाँले चाहिँ छर्लङ्ग पारिरहँदा उहाँको चाहिँ मुभमेन्टमा कतिवटा नेताहरू जेल गए ल भन्नु त, भ्रष्टाचारीहरू उहाँले कानुनको दायरामाले मलाई डाटा दिनुहोस् के। खालि त्यो माइती घर मण्डला रत्न पार्कमा आएर युट्युबमा आएर त्यो लाइभ गरेर हुन्छ भने देशको प्रगति सर होइन। हिजो चाहिँ यहाँ सुन्नुहोस्, उहाँ आफै सिए फेल, कति ढाँटेको छ नेपाली जनतालाई। सिए नपढेको मान्छे क्या सिए पढाए हुँ भन्छ यार, इन्टर पास छैन म डिग्री होल्डर हुँ भन्छ। यसरी हुन्छ प्रगति सर? तपाईँ केपी शर्मा ओली भन्यो के भन्छ? यो त हाँसेको के भने उसको विचारमा हाँसेको हो क्या म, बुझ्नु भएन? आफै अन्डर एस उहाँको इन्टर नेपालमा पास हो भने होइन, आइए उहाँको पास इन्टर त्यो किसिमको पास हो भने मसँग तपाईँ च्यालेन्ज दिनुहोस् के।
तपाईँ
म उहाँलाई च्यालेन्ज दिन चाहन्छु, स्वागत। तपाईँ यदि चाहिँ इन्टर पास हो भने यो मुलुकको नागरिक हो के।
हजुर हजुर,
उहाँले चाहिँ इन्डियाबाट चाहिँ सर्टिफिकेट किनेको छ भन्दा मैले सुनेको छु, यो यथार्थ हो के, सुनेको कुरा होइन, मैले देखेको छु, हेरेको छु।
फेरि सुनेको कुरा प्रमाण हुँदैन है फेरि।
आएर बस गर्नु तपाईँको यो लेटेस्ट के अरे मिडियामा ल्याएर उहाँलाई चाहिँ उहाँको योग्यताको तपाईँ चाहिँ बायोडाटा रिसर्च गरेर त्यो म तपाईँको के अरे युट्युबमा
होइन, यो देशमा चाहिँ अन्डर एसएलसीले प्रधानमन्त्री हुन पाउँछ है, अन्डर एसएलसीले चाहिँ भ्रष्टाचारको विरुद्ध कुरै गर्न नपाउने तपाईँहरू निरङ्कुश बन्दै जाँदै हुनुहुन्छ।
होइन अन्डर एसएलसी उहाँको, ए सुन्नु, उहाँको अन्डर होइन त्यो पहिला के थियो भने पहिला चाहिँ पढ्न पाइन्थेन, किनभने जन के अरे जनया शासन, राणा शासन थियो, राजतन्त्रहरूले चाहिँ राजावादीका फेउराहरूले पढ्न दिएको थिएनन्।
हेर्नुहोस् है, तपाईँहरू छ नि निरङ्कुश बन्दै जाँदै हुनुहुन्छ नि फेरि।
तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ, उहाँलाई त कसले छेक्यो भने क्या? कहिले चाहिँ 27 वर्ष 31 वर्षको मान्छे 27 वर्ष भन्छ होइन, इन्टर पास छैन म इन्टर पास हो भन्छ, सिए पढाएको छैन म सिए पढेको मान्छे भन्छ। यो दुनियाँ के अरे नाटक किन भने क्या, ड्रामा के को लागि? उहाँको हैसियत त के भने सरकारी चाहिँ एसएलसीको पासको अथवा एसएलसी पनि मैले पास छैन भन्दा सुने अन्डर एसएलसी हो उहाँ होइन।
भनेपछि
उहाँको जागिरी स्कुलको पिउनको जागिरी हो क्या।
भनेपछि
नेपाल सरकारको
ज्ञानेन्द्र शाही पिउन हुने मान्छे हो।
पिउन हुने मान्छे हो भने कसरी यो मुलुकको चाहिँ भ्रष्टाचारी अभियन्ता हुन्छ कि?
तर तपाईँको पनि एक्टिभिटी हेर्दाखेरि त तपाईँ पनि एक्टिभिटी,
होइन, मलाई एक्टिभिटी होइन, मैले एक्टिभिटी हेरेकै छैन। तपाईँ मेरो डकुमेन्ट हेर्न सक्नुहुन्छ। म चाहिँ एउटा डिग्री पास गरिसकेको मान्छे, दुईवटा डिग्री गरेको मान्छे।
तपाईँले कुन कुन विषयमा डिग्री गर्नुभयो भनिदिनुहोस् न त।
मैले यहाँ सुन्नुहोस्, मलाई पोलिटिकल साइन्स र एमए इङ्ग्लिसमा यहीँ मैले तपाईँले डकुमेन्ट देखाउँछु कि सर, बुझ्नु भएन? डकुमेन्ट हामी त पूर्वमा चाहिँ लोकतन्त्रलाई बलियो, समृद्धिलाई बलियो बनाउने मान्छे हो।
अनि तपाईँले पिएचडी गरेको चाहिँ त्यो सर्टिफिकेट पेस गर्दैन लोकतन्त्र बलियो हुन्छ?
पिएचडी होइन नि, हेर्नुहोस् न यहाँ डकुमेन्ट होइन, हाम्रा डकुमेन्ट हेर्नुहोस् है, डिग्रीका डकुमेन्टहरू हेर्नुहोस् है।
ठिक छ, यो तपाईँ यहाँ सुन्नु न, यहाँ सुन्नु न, तर छ नि तपाईँहरूले चाहिँ खालि अर्काको विरोध गरेर मात्रै लोकतन्त्र बलियो चाहिँ हुँदैन है।
होइन, हामी चाहिँ यहाँ सुन्नुहोस्, हामी होइन यहाँ सुन्नु, हामी क्लियर, हामी कसैको चाहिँ विरोधीमा छैन, हामी लोकतन्त्रको पक्षमा छौँ।
फेरि तपाईँ क्लियर हुनु नि फेरि यो कुरामा।
लोकतन्त्रलाई मान्ने, समृद्धिलाई मान्ने, यो देशको चाहिँ विकास चाहने, यो देशलाई समाजमामुखको एउटा चाहिँ कन्ट्री विश्वमा चिनाउन चाहने शुभचिन्तक आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अहिलेको सरकार बिना यो देशको विकास र प्रगति हुन्छ भनेर तपाईँलाई त्यो किसिमको धारणा अन्डरस्ट्यान्डिङ छ भने त्यो धारणा त्यागेर अहिलेको सरकारलाई समर्थन गरेर अगाडि बढ्नु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यदि अहिलेका सरकारका मन्त्रीहरू भ्रष्टाचारी छन् भने कारवाही गर्नुपर्छ। संविधान छ, नेपाली जनताले सरकारले गरेन भने नेपाली जनताले कारवाही, भाइले कारवाही गर्नुपर्छ।
अनि नेपाली जनता त्यहाँ सडकमा उत्र्यो भने प्रधानमन्त्री केपी ओलीजीले के भन्छ, दुई चारजना फ्याउरा उत्रिँदैमा हुन्छ, दुई तिहाईको सरकार हल्लिँदैन भन्नुहुन्छ।
को आएको? अब उहाँले के भने, उहाँले यो चाहिँ अहिले के भनेको छ भने तपाईँले विभिन्न किसिमका इन्टरनेसनल कन्ट्रीको नेपालप्रति आफ्नै किसिमको विकास नहुन दिने, समृद्धि नहुन दिने, प्रगति नहुन दिने, होइन, यस्ता चाहिँ ज्ञानबहादुर शाही जस्ता फ्याउराहरूलाई बजारमा उचालेर होइन सरकार विरोधी गतिविधि काम गर्ने जुन किसिमका चाहिँ एक्टिभिटिज क्रियाकलाप भइरहेका छन्, यो सरासर लोकतन्त्र विरोधी छ, नेपाली जनताको पक्षमा छैन यो आवाज, यो अभियान होइन।
हजुर, हाम्रा नेताज्यूहरूले अहिले जुन सञ्चालन गरिरहेको जुन उहाँहरूको एक्टिभिटी गतिविधि छ त्यो लोकतन्त्रको पक्षमा छ?
को
हाम्रा नेताज्यूहरूले जुन अहिले
नाइ होइन नि, म सबै चाहिँ अहिले केपी शर्मा ओलीज्यूको सरकार दुधले पुरै नुहाएको हो भन्न म सक्दैन होइन, किनभने हाम्रा कमजोरीहरू पनि छन्, हाम्रा चाहिँ गर्न नसकेका कामहरू पनि छन्।
छन्
तिनलाई ती कामहरूलाई चाहिँ अब कसरी वैज्ञानिक ढङ्गले कसरी चाहिँ एउटा चाहिँ विकासशील चिन्तनले चाहिँ अगाडि बढ्न अहिलेको प्रधानमन्त्रीले गर्नुहुन्छ। तपाईँ क्लियर कटमा बुझ्नुहोस्। अब उहाँ चाहिँ त्यो चाहिँ उपचार मलाई लाग्छ अर्को सोमबारसम्म उहाँ आउनुहुन्छ। आइसकेपछि उहाँ चाहिँ देश र होइन त्यो कायापलट मात्र होइन, समृद्धिको विकासकोतिर एउटा चाहिँ बाटो, एउटा प्रक्रिया, एउटा प्रोसेस, डेभलपमेन्टको जुन डेफिनेसन हो त्यहाँतिर चाहिँ अवलम्बन हुन्छ।
भनेपछि देशमा कायापलट हुन्छ। त्यो हाम्रो प्रधानमन्त्रीज्यूसँग त्यो भिजन छ
भिजन छ उहाँसँग, भिजन एक्सन, भिजन पढ्नु भएन, भिजन एक्सन उहाँले जाउन, उहाँले यो देश बनाउने के अरे चाहिँ बनाउने भिजनसहित उहाँ आउनुभएको, नेपाली जनताले उहाँलाई भिजन, उहाँको भिजन मन पराएर, उहाँको भाषण मन पराएर, उहाँको विकासवादी धारणा चिन्तन जुन किसिमको विश्वास गरेर नेपाली जनताले दुई तिहाई सरकारको चाहिँ मत, जनमत लिएर आएको सरकार हो होइन।
होइन? किताबमा यहाँ सुन्नु न,
कुनै पनि नेता भिजन बिना यो दुई तिहाईको प्रधानमन्त्री हुन पाउँछ भने
तपाईँको छ नि बीपी कोइराला इतिहासमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएका थिए एकपटक बीपी कोइराला है, है।
को हो 2015मा
त्यो जुन म्यान्डेट छ, त्यो जुन जनताको अभिमत छ, त्यो जुन जनताको चाहना छ, त्यो त एकाएक धुमेल बन्यो नि त कुनै समयमा है।
होइन नि। अब कुनै समय अहिले हिजोको
त अब हेर्नुहोस्, अहिले तपाईँहरू जसरी तपाईँहरू बहुमतको दुई तिहाईको कुरा गरिरहनु भएको छ नि, दुई तिहाईको कुरा गरिरहनु भएको छ, नेपाली जनताहरू त्यत्तिकै असहमति जनाइरहेको छन् है दुई तिहाईको विषय फेरि।
समय र आजको समय धेरै फरक छ। होइन, असहमति कसैले के अरे जनाइरहेको छैन, समर्थन गरिरहेका छन्। तपाईँले अस्ति के अरे बुझ्नु भएन, भारत के अरे चाइनामा के अरे कोरोना भाइरसको आक्रमण हुँदाखेरि यो सरकारले चाहिँ लिएर आउँदाखेरि उहाँलाई के, उहाँ त्यो नागरिकले के भनेको छ, यो सरकारलाई धन्यवाद छ, यो सरकारलाई हामी भोट दिन्छौँ, मान्छौँ, रेस्पेक्ट गर्छौँ, समृद्धिको पक्षधर हो यो सरकार भनेर तपाईँले मिडियाले भने तपाईँले थाहा पाउनु भएन।
खास यो समृद्धि भनेको के रहेछ कि यो
समृद्धि भने यहाँ सुन्नुहोस्, समृद्धि भन्ने कुराहरू यो सामान्य यस्ता क्वेसनहरू तपाईँले सोध्न त्यति सान्दर्भिक हुँदैन।
होइन, मैले भन्न खोजेको नि आजको दिनमा यो समृद्धि भन्ने विषयसँग नेपाली जनता झुकिरहेका छन् के।
समृद्धि हो झुक्यो भने समृद्धि भनेको देशमा परिवर्तन हुनु हो होइन, चाहे त्यो राजनीतिक क्षेत्रमा परिवर्तन हुनु, सांस्कृतिक क्षेत्रमा होइन, धार्मिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा के हुनु, बलियो हुनु, इन्डिपेन्डेन्ट बन्नु हरेक क्षेत्रमा, नेपाली नागरिक हरेक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा चाहिँ, रोजगारीको क्षेत्रमा इन्डिपेन्डेन्ट हुनु, आफ्नो चाहिँ उपचार आफै गर्न सक्ने त्यो किसिमको सरकारले वातावरण क्रिएट गर्नु, सरकारको र देशको लागि जनताले केही कन्ट्रिब्युसन गर्नु र यी यथावत के अरे यथावत चाहिँ प्रक्रियाहरू चाहिँ समेटेर अगाडि बढ्ने एउटा प्रक्रिया नै समृद्धि हो।
हजुर,
समृद्धि भने चेन्ज हो, डेभलपमेन्ट हो।
त्यो भयो।
हो ए समृद्धि र विकास भन्ने 2 वर्षमा हुन्छ सर। 240 वर्षसम्म राजतन्त्रले के अरे के अरे शासन गरेका थिए त? यस्तो किसिमको विकास र समृद्धि ल्याएको थियो।
हेर्नु है, हेर्नु है, तपाईँ हेर्नु है,
ए सुन्नुहोस्, समृद्धि र विकास भन्ने एक दिनमा हुने कुरा होइन, मैले भनिसकेको छु।
तपाईँ तथ्यभन्दा बाहिर आउँदै हुनुहुन्छ है मङ्गलजी।
तथ्य होइन, म तथ्यमा छु। विकास र समृद्धि भनेको कुराहरू एकैचोटि हुन्छ सर, सेकेन्डमा हुन्छ?
त्यसो भए प्रधानमन्त्रीज्यूले 2 वर्षमा रेल ल्याउँछु भनेको थियो नि त, ढाँट्न पाइन्छ?
गलत भनेको छैन। 2 वर्षमा रेल ल्याउनु भनेको छैन उहाँले, रेल ल्याइन्छ भन्ने किसिमको भिजन राख्नु भएको छ।
हेर्नुहोस्, तपाईँ छ नि बचाउ गर्दै हुनुहुन्छ है नेकपाको।
यो होइन, बचाउ होइन, यो तपाईँले यो सोध्नैको सान्दर्भिक रिलेटेड भएन सर। पहिला तपाईँको चाहिँ आफ्नो लेभल के हो, कहाँ हो सोध्ने क्वेसन कसरी त्यहाँतिर जानुहोस् तपाईँ।
ए तपाईँ मेरो लेभल अब भन्दै हुनुहुन्छ,
होइन होइन भन्न तपाईँको लेभल भने यो समृद्धि विकास 2 वर्षमा हुन्छ, 2 वर्षमा रेल आउँछ तपाईँ?
अनि प्रधानमन्त्रीले भन्यो नि त,
कहाँ भनेको छ रेल ल्याउन सक्छु, विकास त्यो त ल्याउन पाइयो नि त। अब प्रक्रियामा लाग्छ, त्यो किसिमको म्यान पावर चाहिन्छ, दक्ष चाहिन्छ, विज्ञ टोली चाहिन्छ, कन्ट्री के अरे लगानीकर्ताहरू चाहिन्छन् होइन, त्यो म्यान पावर छ।
भनिदिनुहोस् तपाईँ कति वर्षमा रेल आउँछ नेपालमा?
ए सुन्नु, म यति वर्षमा चाहिँ रेल आउँछ भनेर म तपाईँलाई ढाँट्दिनँ, भन्नु पनि जान्दिनँ। म नेपाली जनताको छोरा हो, नेपाल आमाको चाहिँ छोरा र युवा हो, यो देशको नागरिक हो। यो देशको नागरिक भएको कारणले के हो, 10 वर्षमा के अरे रेल आउँछ, 10 वर्षमा चाहिँ नेपालै पुरै चाहिँ अमेरिका जस्तो चाहिँ कन्ट्री बन्छ भन्न म सक्दैन। किनभने हामीसँग चाहिँ हरेक कुराहरूको कमजोर के अरे कमी कमजोरीहरू छन्, हामी त्यसमा अर्थ छैन होइन। अमेरिका जस्तो कन्ट्रीलाई बनाउन अर्थ चाहिन्छ, म्यान पावर चाहिन्छ, विज्ञ टोली चाहिन्छ, विशेषज्ञ चाहिन्छ, के अरे राजनीतिक लिडरहरू यस्तै हुन्, यिनीहरूले गर्छन्। तर के भने हामीमा धेरै किसिमका चाहिँ अभावहरू छन् होइन। इन्फ्रास्ट्रक्चरका, म्यानुफ्याक्चरका, तपाईँ इन्फ्रास्ट्रक्चरका कुराहरू हामीसँग कमी छ। हामीले के हो भने मुलुकलाई
अब त्यही चिज कमी छ, त्यही चिज भएन नेपाललाई हामी विकासको गतिमा पुर्याउँछौँ। हिजोका राजाहरूले चाहिँ यो देशको विकास गरेनन्, राजाहरू यो देशका विकासका बाधक हुन् भनेर चाहिँ यिनै कम्युनिस्टहरू चाहिँ 10 वर्ष जनयुद्ध गरेर जनता माझ गएर नेपाली जनताको चाहिँ विभिन्न सन्तानहरूको चाहिँ हत्या गरेर आज सरकारमा आइसके पछाडि यो सरकारले चाहिँ नेपाली जनतालाई आजसम्म पनि केही पनि दिन नसक्नुमा चाहिँ तपाईँ चाहिँ नेकपालाई खालि जोगाउने मात्रै कुरा गर्नुहुन्छ
होइन, अहिलेको सरकारले सुन्नु, अहिलेको सरकारले थुप्रै कुराहरू दिइरहेको छ। नेपालमा 30 सालपछि यताको सङ्घर्षको चाहिँ बलिदानपछि, आन्दोलनपछि मुलुकमा एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आएको छ, संविधान आएको छ, विधिको शासनका कुराहरू छन्, फ्रिडमका कुराहरू छन्। मैले भने महिलाहरू अपाङ्ग भएका चाहिँ नागरिकका चाहिँ हकलाई चाहिँ मौलिक रूपमा अहिलेको सरकारले दिएको छ। तपाईँले यहाँ सुन्नुहोस्, मैले सुन्नुहोस्, मुलुक र अहिले समाजवादका कुराहरू छन्, समृद्धिका कुराहरू छन्, यी कुरामा हामी प्रक्रियामा के अरे गरिरहँदा तपाईँले सोधेको प्रश्नअनुसार अहिलेको सरकारका चाहिँ विकास नदेख्ने चाहिँ साथीहरूले यो किसिमको चाहिँ अहिले वातावरण सिर्जना गरेका छन्।
तपाईँ छ नि
यो सरासर चाहिँ गलत छ। यस्ता तत्त्वहरूले समृद्धिको लागि केही पनि उखाड्नेवाला छैन, देशको लागि पनि केही उखाड्नेवाला छैन क्या। अहिलेको सरकारले चाहिँ परिवर्तन विकास अहिलेकै सरकारले गर्छ, कम्तीमा 10 वर्ष रोक्नुहोस् क्या तपाईँ। विकास र समृद्धिको सुरुवात होइन, होइन किन रहँदैन, होइन किन रहँदैन, किन राख्दैन?
त 10 वर्षसम्म यो नेकपा सरकार रहन्छ, कसले राख्छ? होइन,
तपाईँले भनेर हुन्छ? दुई चारवटा मिडियाकर्मी र दुई चारवटा चाहिँ अभियन्ता बाध्यहरूले कहाँ भने?
जनताले भनिसके, जनता आज
जनताले अहिलेको दुई तिहाई सरकारलाई हामी 5 वर्षसम्म चाहिँ दिन्छु भनेर पठाएको छैन।
अनि तपाईँ 10 वर्ष भन्दै हुन्छ।
10 वर्ष होइन, त्यो किसिमको यदि मुलुकको चाहिँ हित र समृद्धिको लागि नेपाली जनताको लागि काम गर्यो भने अहिलेको सरकारले होइन, जनताले पत्याएर फेरि चाहिँ 5 वर्षपछि पनि दुई तिहाई सरकार नेकपाकै आउँछ, कम्युनिस्टमै आउँछ।
त्यो त हामीलाई पनि थाहा छ, त्यो त हामीलाई पनि थाहा छ।
किनभने
यदि नेकपाले यो देशमा राम्रो काम गरो, विकासका उहरूलाई यो योजनाहरूलाई चाहिँ अगाडि बढायो गरो भनेदेखि
गर्यो भने गर्छ, केपी शर्मा ओलीले भन्यो हामी देश मुलुकलाई जनताको बहुदलीय जनमत होइन, देशका समस्या, नेपाली जनताका भावना समस्याहरूलाई अगाडि लिने काम गर्छु भनेर उहाँले भनिसक्नुभयो। अब हाम्रो सबैको एउटै उद्देश्य हो, देश कसरी चाहिँ विकास बनाउने, देशलाई कसरी चाहिँ उन्नतितिर लिने, देशलाई कसरी चाहिँ विश्वको एउटा चाहिँ विकास उन्मुख देश बनाउने भन्ने पक्षमा अहिलेको सरकार लाग्छ।
मलाई एउटा कुरामा दुःख लाग्छ क्या, हामी यो देशलाई कसरी समृद्ध बनाउने, कहिले समृद्ध बनाउने भन्दा भन्दै अब 10 वर्ष बित्ने भयो क्या।
होइन, बित्ने होइन सर। तपाईँले अहिले धेरै कुराहरू आएको छन्, तपाईँले भने मानवाधिकारका कुराहरू चाहिँ राइट टु फ्रिडमका कुराहरू होइन, राइट टु के अरे लिभ भन्ने कुराहरू, डिग्निटीका कुराहरू छन्। तपाईँले चाहिँ सबै हकहरू छन्, मान्छेले बस्न पाएछ, लेख्न पाएछ, पढ्न पाएछ, स्वास्थ्य पाएछ, आफ्नो चाहिँ उपचार चाहिँ सजिलै ढङ्गले पाएको छ। अब यस्ता चाहिँ कुरा तपाईँले राम्रा सरकारका राम्रा पक्षहरूलाई, जसले पछिल्लो समयमा एउटा देशको प्रधानमन्त्रीले होइन आफ्नो चाहिँ दोस्रो मृगौला प्रत्यारोपणमा चाहिँ नेपालकै त्रिवी के अरे शिक्षण अस्पतालमा उपचार गर्नु भने चाहिँ यो लोकतन्त्रवादी कुरा होइन भने उहाँले सक्नु विदेशमा गएर उपचार गर्न सक्नुहुन्थ्यो क्या, त्यो किसिमको आइडिया पनि आउनु। तर उहाँले आफ्नै डियर राखेर एउटा नेपाली जनतालाई माया गरेर नेपालका डक्टरहरू, पढे लेखेका डक्टरहरूलाई सम्मान गर्ने जुन किसिमको इज्जत बढाएको छ, त्यस्ता कुराहरू चाहिँ तपाईँले नखोक्ने अनि चाहिँ नेगेटिभ कुराहरू कहाँ हुन्, कसरी यो सरकारलाई चाहिँ उथलपुथल पार्ने भन्ने किसिमको
त्यसो भए यसो गर्नुहोस् न, नेकपाले आजसम्म गरेका दुई चारवटा गल्ती पनि आज नेपाली जनतासँग बताइदिनुहोस्।
होइन। होइन, नेपाल सरकारले मैले भने कम्युनिस्टहरूले गल्ती गरेका पनि होलान्, होइन होइन गरेका होलान्, तिनलाई चाहिँ करेक्सन लिएर हिजोका लेसनहरूलाई, गल्ती गरेका चाहिँ कामहरूलाई चाहिँ करेक्सन, त्यहाँबाट म्यासेज लेसन लिएर हामी अगाडि बढ्नुपर्छ।
होलान् होइन, छन्।
किनभने यो देशमा कम्युनिस्ट बाहेक अरू कसैको विकल्प छैन। तपाईँ क्लियर कटमा बुझ्नुहोस् के, कम्युनिस्टले यो देशको विकास गर्छ, समृद्धि गर्छ, नेपाली जनताका भावनाहरूलाई रोजगारी दिन्छ, विदेशका युवाहरूलाई स्वदेशमा फर्काउने त्यो किसिमको प्रयास 1 वर्षमा नहोला, 2 वर्षमा नहोला, 3 वर्षमा नहोला, 5-7 वर्षमा, 10 वर्षमा चाहिँ हामी चाहिँ त्यो अभियानमा लाग्छौँ।
होइन।
बुझ्नु भएन? विकास र समृद्धि भने रातारात चिज हुने चिज होइन। जसरी एउटा चाहिँ रुखलाई चाहिँ हुर्किन टाइम लाग्छ, त्यसरी विकास र के अरे समृद्धि हुन टाइम लाग्छ, समय लाग्छ। हामी चाहिँ यो अब चाहिँ सरकारका नराम्रै नराम्रो बनाउने, घेराबन्दी मात्रै हाल्ने होइन, आलोचना मात्रै गरेर यो चाहिँ मुलुकको हित हुन्न क्या सर। फेरि यो व्यवस्थालाई, यो सिस्टमलाई फेरि चाहिँ के अरे फाल्ने अथवा कोल्याप्स गर्ने चाहिँ प्रयास, त्यो किसिमको थिङ्किङ चिन्तन राख्यो भने मुलुकमा के हुन्छ? फेरि दुर्घटना हुन्छ। दुर्घटनाले के हुन्छ? मान्छेलाई कसैलाई पनि फाइदा हुँदैन। नेपालमा द्वन्द्व हुनु भने नेपाली जनताको हितमा हो त्यो। कहिले राजा मान्छु भन्छन् राजावादीका फेउराहरू, नागार्जुनको एउटा जङ्गलमा राजा भन्ने मान्छे राजा भन्ने संविधानमै अटेको छ क्या, बुझ्नु भएन?
हेर्नुहोस् है, तपाईँ गलत भन्दै हुन्छ नि फेरि।
होइन होइन।
निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, पक्नु। अहिलेको संविधानले के पनि भनेको छ भनेदेखि संविधान संशोधनको कुराहरू पनि छ। संविधान संशोधन हुँदाखेरि यी विषयहरू त्यहाँभित्र यथावत पनि हुनसक्छ, पक्नु।
अनि संविधान संशोधनको विषयमा राजालाई संशोधन गर्ने, राजा मान्ने भन्ने छ कहाँ छ त्यो?
होइन, त्यो पनि हुनसक्छ है, त्यो पनि हुनसक्छ है, पक्नु है।
कुन संविधान छ? 309 धारा 535 र अनुच्छेद 9 पढे मान्छे मलाई सोध्नुहोस्।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु है, ती कुराहरू भोलिको दिनमा समावेश हुन सक्लान् नि फेरि।
समय केही हुँदैन। राजतन्त्रवादीका फेउराहरूले, स्यालहरूले के सोच्नुहोस् भने राजतन्त्र यो मुलुकमा आउनु भनेको अहिले मंगल थापा चाहिँ चाइनाको राष्ट्रपति भन्ने जस्तै हो। त्यसको कुनै औकात पनि छैन, मिनिङ पनि छैन, न त्यसको केही चाहिँ हैसियत पनि छैन, न त्यसको कुनै अहिलेको जनताले न राजा चाहन्छ न केही चाहन्छ, गणतन्त्र चाहन्छ, विकास चाहन्छ, समृद्धि चाहन्छ, आफ्ना चाहिँ समस्याहरूलाई समाधान गर्न चाहन्छ अहिलेको जनता। किनभने आफू केन्द्रित भएर अहिले आफू सँगसँगै देशको उन्नति प्रगति देख्न चाहन्छ के सर अहिलेको जनता भनेको।
हस्, आइदिनु भयो, तपाईँको अमूल्य विचारहरू धारणाहरू राख्ने मौका दिनुभयो, राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा अझ हामी तपाईँसँग कुराकानी गर्ने नै छौँ।
मलाई पनि मेरो आफ्नो विचार चाहिँ होइन, तपाईँले चाहिँ एउटा चाहिँ रेस्पेक्टली एउटा चाहिँ राखिदिनु भयो, धन्यवाद। म के भन्न चाहन्छु भने नेपाली जनतालाई विकास र समृद्धि रातारात हुने चिज होइन, यो बिस्तारै हुने चिज हो।
हजुर।
किनभने के अरे विकास र सिद्धान्त के अरे समृद्धिका सिद्धान्त नबुझेका साथीहरूले तपाईँहरूलाई भरममा फालिरहेका छन् होइन। आफ्नो चाहिँ कसरी चाहिँ यो मान्छे हुँ भन्ने किसिमको चाहिँ त्यो किसिमको वातावरण सिर्जना गरिएका छन्। त्यस्ता चाहिँ तत्त्व साथीहरूलाई तपाईँले बुझेर होइन त्यस्ता साथीहरूको पछि नलाग्न पनि म हार्दिक अपिल गर्न चाहन्छु। अहिलेको सरकारले नै मुलुकको विकास र समृद्धि गर्छ, सार्वभौम सत्ता स्वाधीनतालाई होइन देशको राष्ट्रिय अखण्डतालाई नै बचाउने अहिलेको सरकार हो, क्लियर कटमा भन्दै मेरो कुराहरू यहाँ टुक्र्याउँछु। हस्त नमस्कार।